चाहिँ बलियो हुनैपर्छ भनेर बलियोमा साइकल जस्तो राम्रो चिज अरू छैन।
छैन छैन।
धुवाँ छैन, धुलो हुँदैन साइकलमा होइन।
हजुर हजुर
अब लाइसेन्सहरू चाहिँदैन, धेरै खर्चिलो छैन, एक्सिडेन्ट पनि ठुलो एक्सिडेन्ट हुँदैन।
हजुर।
त्यसको लागि साइकल सेकेन्ड टाइम भन्नुपर्छ।
अनि धादिङ फर्स्ट टाइम हो हजुरको?
म रुबी भ्याली गएको थिएँ एकचोटि, होइन हिँडेर गएको, रुबी भ्याली कोरामा साइकलमा आएको।
ए रुबी भ्याली किन साइकलमा जानुभयो? होइन, हिँडेर रुबी भ्याली जानुभएको थियो, अहिले सेकेन्ड टाइम कोरामा आउनुभयो। अनि धादिङका सानो बालबच्चादेखि युवासम्मको जोस जाँगर देखेर कस्तो लाग्यो हजुरलाई?
अब यहाँ चाहिँ धेरै चाहिँ बच्चाहरू नै रहेछ होइन। बच्चाले आमाहरू ल्याउँछ भन्ने मलाई चाहिँ साह्रै आशा लागेको छ।
हो
अब बच्चाहरूले आमालाई डोर्याउनु सक्छ, आमाले बच्चा डोर्याउनु गाह्रो छ, किनभने नमानेपछि बच्चाले पिट्न मिल्दैन होइन, केही गर्न मिल्दैन।
हजुर हो
आमाहरूलाई त बच्चाले रोएर भए पनि ल्याउँछ भन्ने चाहिँ आशा गरेको छ मैले।
हजुर। तर बच्चाहरूले आमा ल्याउन सक्छ, तपाईँहरू जस्तै आमाहरूलाई पनि साइकल चलाएर हिँडाउन सक्छ पछि।
ल्याउन सक्छ, हिँडाउन सक्छ।
हो
हाम्रो ललितपुरमा धेरै आमाहरू चल्छ, बच्चाहरू चलाउँदैन। त्यस भएर मैले आज एकछिनमा मैले लिँदैन।
जस महिलाहरूदेखि आमाहरू पनि सबै एक्टिभ हुनुपर्छ, स्वस्थ हुनुपर्छ होइन, सधैँ घरमा नै बसिरहने होइन।
हुनुपर्छ। अन्त भने अब बच्चाहरू त आफै आफै अब प्रकृतिले नै चलायमान भरिरहेछ नि। अब हामी त चलायमान होइन, हाम्रो अब निहुरेर जाने हो।
हो होइन।
ठिङ्ग चाहिँ जबरजस्ती उठ्नुपर्छ, होइन भने निहुरिन्छ, निहुर्यो भने त फेरि जिन्दगी बर्बाद।
हजुर निहुरिन्छ। हो हो।
त्यस भएको भएर हामी आफै गर्नुपर्छ भनेर आमाहरू सबै आउनुपर्छ।
धादिङका आमाहरूलाई आग्रह गर्न चाहनुहुन्छ?
यो आग्रह गर्न चाहन्छु, गर्नुपर्छ भनेर।
हजुर कति वर्ष हुनुभयो?
म 58 वर्ष।
58 वर्ष हुनुभयो। कति वर्षदेखि सक्रिय हुनुहुन्छ साइकलमा?
अब साइकल त बुढाबुढीमै चलाएको हो, पछि चाहिँ मैले 40 वर्षदेखि चलाएको,
40 वर्षदेखि अब हरेक नेपाल घुमिरहनु भएको छ साइकल।
हरेक नेपाल घुमिरहेको
हरेक यस्तो कोरा कार्यक्रमहरूमा जहाँ बोलाउनुहुन्छ त्यहाँ जानु।
गइरहेको छौँ। पोहोर चाहिँ हामी धरान गयो, अनि सैना मैना गयो, यसपालि चाहिँ हेटौँडा गयो, यहाँ काठमाडौँ, तिनवटा भयो।
हजुर। ए अब विभिन्न कार्यक्रमहरूमा लागिरहनुहुन्छ भनेपछि अब आम युवाहरूलाई, आम बच्चा बच्चीहरूलाई के छ सन्देश हजुरको धादिङवासीहरूलाई?
हामी गइरहने हो। अब युवाहरूलाई त अब होइन, युवाहरू त त्यसै अब उनीहरूको दिमागै एक्टिभ छ नि होइन।
हो हो
उनीहरूलाई त अब आमाहरूले डोर्याउनु पर्ने हो। ठाउँमा आफै बच्चाहरू एक्टिभ भएकोमा धेरै खुसी लागेको छ। अब यही बच्चाहरूले चाहिँ आमाहरूलाई पनि डोर्याओस्।
हो
बुढाबुढी भएको बेला कुप्रो परेर बोक्नुभन्दा त बरु सध्य भएर साइकल चलाउनु धेरै जाथे।
हो हो। अहिलेदेखि स्वस्थ हुँदै गयो भने पछि सजिलो हुन्छ।
किनभने सजिलै मुटु राम्रो हुन्छ होइन, मुटुलाई राम्रो गर्छ। हातपाउ खुट्टाहरू कति खुट्टा दुख्ने रोगहरू छ त्यो हुँदैन होइन। अनि जिउ पनि एक्टिभ हुन्छ, मोटाउँदैन।
हो
त्यस भएको भएर अब त्यसको साथसाथै खाना पनि अलिअलि मिलाउनु पर्छ हामीले।
हो। अनि यो धादिङमा त अहिले फर्स्ट एडिसन हो, अब पछि पछि पनि यसरी नै भइरहनु पऱ्यो होइन।
अन्त घुमाउनु पर्छ, गर्नुपर्छ होइन।
मान्छे कति युनिटी भयो हेर्नु त, कति मान्छे चिनेको थिएन, अब कति चिनिने भयो नि त।
अन्त भने चिनिने भयो। अन्त ठाउँ ठाउँ घुमौँ, सम्बन्ध जोडौँ, यो हाम्रो अभियान हो।
ल जस्ट अभियान हो।
अन्त त्यस भएको भएर तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आमा, समय दिनुभएको।
फेरि फेरि गर्नुहोस्, हामी पनि आउँछौँ।
हस् धन्यवाद। निम्तो दिइरहनु पऱ्यो होइन। ल हस् धन्यवाद।
ल ल।